र यो इन्टरलोक्युटरको जुन लेटर पत्रलाई लिएर अहिले चौतर्फी नै यो टिका टिप्पणीहरू पनि चलिरहेछन्, चाहिँ अब कसरी हेर्नु?
न भाइ, यस्तो हो नि, अब जसले चाहिँ यो अब जुन अब उहाँले चर्चा गर्छन् नि, फल्ना ढिस्का यो भएन त्यो भएन भन्ने चर्चा गर्छ, उसकोमा काम हुँदैन नि। काम नभएर चर्चा हुन्छ, काम भयो भने त चर्चा हुँदैन नि। चर्चा नहुने, काम नहुने मान्छेले चाहिँ यस्तो चिजहरू खोजेर चर्चा गरिबस्छन्। र आज ममता ब्यानर्जीज्यूलाई इन्टरलोकेटरलाई यहाँ जुन चाहिँ नियुक्ति गर्नुमा भारत सरकारले जुन प्रकारको पहल गर्नुभयो, जुन प्रकारले उहाँले एउटा काम गर्नुभयो, अन्त त्यसो भए चाहिँ ममता ब्यानर्जीलाई किन चाहिँ साह्रो पर्यो? साह्रो नपर्नुपर्ने, उहाँले भारतका प्रधानमन्त्रीलाई चिठी नलेख्नुपर्ने, मलाई नसोधिकन, यहाँको बङ्गालको चिफ मिनिस्टरलाई नसोधिकन यो काम भारत सरकारले आज ओभररुल गरेर गर्दैछ, यो नहुनुपर्ने भन्ने काम चाहिँ उहाँले किन गर्नुभयो? त्यो गर्नु नै त आज भारत सरकारले, भारतका गृहमन्त्रीले बङ्गाल सरकारलाई चिठी दिएको हो। चिठी दिएको बादमा पो आज यो उहाँले यसको टिप्पणी गरेको त, यो आधारमा मोदीलाई चिठी लेख्नुभयो। अब यो चिज भइसकेपछि अब हाम्रो मान्छे त के भने नि, अब उनीहरूलाई अगाडि नै केही चाहिन्छ, एकदमै अगाडि नै केही चाहिन्छ भन्ने छ। अब कतिवटा कुरो त गुप्ती प्रकारले पनि त काम गर्नु पर्यो नि त हो, कतिवटा कुरो त नदेखी पनि त काम गर्नु पर्यो नि। हामी साह्रै फोटो सेसनमा फोटो खिचेर आज हाइलाइट गर्दाखेरि त आज यो हालत भएको त। अब यो सबै कुरोहरू चाहिँ अब अलिकति हामी चाहिँ जागरुक हुनुपर्छ भन्ने कुरो नि, अलिक जागरुक भएर हामीले कसरी हुन्छ यो 11 कम्युनिटी है लाई छिराउनुपर्छ। किनभने 11 जात गोष्ठी यो पहाडमा छिरेपछि चाहिँ यो पहाडको नक्सा चेन्ज हुन्छ नि त। अघि त्यस पश्चातको संवैधानिक व्यवस्था होइन, त्यस पश्चातको संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा 396 मौजालाई अन्तर्भुक्त गराएर कसरी संवैधानिक व्यवस्थालाई आज लागू गर्नुपर्छ भन्ने कुरोमा हामी लागेको छौँ त। त्यसले गर्दाखेरि हामी योपट्टि छौँ। त्यसले गर्दाखेरि त्यो चिठी हामीलाई भेटेको छैनौँ, पाएनौँ भन्ने मान्छे जो मान्छे चाहिँ आज दिनभरि अर्काको चर्चा गर्छ, जो मान्छे चाहिँ अर्काको घरको के अरे के खायो कसो खायो भन्ने त्यो टिप्पणी गर्छ, त्यो मान्छे चाहिँ काम छैन नि त, त्यसले गर्दा त्यस्तो चर्चा गर्छ। काम हुने मान्छेले चर्चै गर्दैन।
र अर्को प्रश्न, अहिले पहाडमा चौतर्फी नै एउटा चर्चाको विषय बनेको छ, जुन 4 अक्टोबरमा आएको प्राकृतिक आपदाले जुन यहाँनिर जुन डिजास्टर आएको थियो त्यो माथि अहिले फल्स नाम आएर त्यो भ्रष्टाचार भइरहेको छ, त्यो माथि चाहिँ।
एकदमै यो एकदम हामीलाई पनि, हजुर, हामीलाई पनि पुरा हामीलाई कम्प्लेन आएको छ। अहिले हामीले त्यो सबै कुरो स्टडी गरेर हामी लिस्ट आउट गर्दैछौँ, जग्गा जग्गाको लिस्ट आउट गर्दैछौँ। एकदमै ज्यादाभन्दा ज्यादा जो मानिसले आज जुन क्षतिपूर्ति पाउनुपर्ने 4 तारिक जुन प्रकारको भीषण जुन प्रकारको एउटा पहिरो चल्यो है बर्खामा, यसले गर्दाखेरि आज दार्जिलिङमा मात्र होइन, मिरिकको क्षेत्रहरूमा, कालिम्पोङको क्षेत्रमा, टिस्टा एरियाहरूमा, अरू अरू एरियाहरूमा, थुप्रो खरसाङ एरिया, थुप्रो थुप्रो एरियाहरूमा मानिसहरूको धेरैभन्दा धेरै है आफ्नो ज्यानमालको नोक्सान त अब भयो, 21-22 जनाको ज्यानमालको नोक्सान त भयो। त्यो सँगसँगै आज घर गृहस्थी जुन प्रकारको ड्यामेज भयो, सामानहरू जुन प्रकार खतम भयो, यत्रो बिघ्न भयो नि, यति ज्यादा भयो। तर जुन मानिसले पाउनु पर्ने, जुन मान्छेले एकदमै, जो मान्छेको बिग्रेको छ, जो मान्छेको घर भत्केको छ, जो मान्छेको घरै खतम भएको छ, त्यो मान्छेले पाउनु पर्ने, तर त्यो मान्छेले चाहिँ पाएको छैन, बुझ्यो नि। तर पञ्चायतको प्रधान, उसको फ्यामिलीहरू, समितिको फ्यामिलीहरू, विभिन्न प्रकारको पार्टीका ओहदामा बस्नेको फ्यामिलीहरू, जग्गा जग्गामा आज सभासदकै फ्यामिलीहरू सबै सबैको आज त्यो नाममा हेर्नुहोस्, 1,20,000 दिने नाममा पनि, 60,000 दिनेमा नाममा पनि यसरी नाम पोसेर आज यति घिनलाग्दो प्रकारले डिजास्टर त यहाँ भयो, तर यहाँ डिजास्टरको पैसा पनि आज नछोड्ने आज लिडरहरू, नछोड्ने यहाँको आज यहाँको समितिको मेम्बरहरू, आज पञ्चायतका हरेक कार्यकर्ता सबै नै आज यसमा लिप्त भएका छन्। यसमा एकदमै हामी डिएमलाई रिक्वेस्ट गर्न चाहन्छौँ, एसडिओलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसको छानबिन हुनुपर्छ। अगर यो छानबिन भएन भने हामी डिएम अफिस पक्का घेराउ गर्छौँ आउने दिनहरूमा। यसको हाम्रो पुरा डाटा हामी लिँदैछौँ अगर यो डाटालाई अब हामीले प्रत्येक पार्टीले सार्वजनिक गर्दैछौँ, हामी पनि यो सबै कुरोहरू गरेर हामी आफ्नो तरिकाले यसको हाम्रो कार्यक्रम दिएको हुन्छौँ। तर हामी डिएम साहबलाई र एसडिओ साहबलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो तुरन्त तपाईँले ब्लक लेभलमा, बिडिओ लेभलमा, सबै ग्रासरुटमा तपाईँले भनेर जे जस्तो एउटा फ्याक्ट जुन प्रकारको आज जेन्युन छ, यो जेन्युन मान्छेले पैसा पाएको छ पाउनुपर्छ, अनि जो इलिगल छ इलिगललाई तपाईँहरूले लिगल एक्सन लिएको हुनुपर्छ। यही नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
दाजु, यो तपाईँहरूको विन्टर सेसनलाई लिएर तपाईँहरूले अब कुनै तयारी, पूर्व तयारी केही तपाईँहरूले सोच्नु भएको छ?
विशेष गरी त हाम्रो अब मेन कुरो त अब विन्टर सेसनको प्रोग्रामहरूमा युवा मोर्चालाई कतिवटा दायित्व हामीले उहाँलाई दिएको छौँ। अनि युवा मोर्चाले आफ्नो एउटा दायित्वको आधारमा उहाँहरूले पनि आफ्नो एउटा रणनीति बनाइरहेका छन् यो विन्टर सेसनमा के कस्तो प्रकारले एउटा काम गर्नुपर्ने भन्ने कुरा। पार्टीको त हाम्रो अलरेडी कतिवटा कालिम्पोङको कार्यक्रमहरू छन्, हाम्रो पैदल यात्राहरू पनि कालिम्पोङको 45 नम्बर, 44, 45 र 43 नम्बर समष्टिहरूमा छन्, 2 तारिकदेखि सुरु हुँदैछन्, यो चिजहरू भइरहेछन्। र 28 तारिकको दिन हामीले एउटा सोचेका छौँ कालिम्पोङमा एउटा हाम्रो विराट एउटा जनसभा गर्ने भन्ने सोचेका छौँ, यसको पर्मिसन आजसम्म पाएका छौँ। यो चिजहरूको लागि म अगाडि बढिरहेको छौँ। र विन्टर सेसनमा अब जुन प्रकारले युवा मोर्चाले अब एक दुई दिनमा हामीलाई यसको चिजहरू बताउँला, तर हामीले अब विन्टर सेसनको निम्ति त्यहाँ एउटा धरना गर्ने विभिन्न कार्यक्रमहरू सोचेका छौँ र यो चिजहरू चाहिँ हाम्रो तय भएपछि हजुरहरूलाई हामी बताइदिन्छौँ।
तपाईँहरूको पार्टी पक्षबाट दिल्लीमुखीको कार्यक्रम पनि पूर्व घोषित गरेको हामीले कहीँ कतै।
होइन, हामीले गरेका छौँ, तर हाम्रो कतिवटा जस्तै यहाँ इन्टरलोकेटरको यहाँनिर एउटा फिल्डमा जुन प्रकारले आउने एउटा जुन एउटा उहाँको सङ्केत हामीले पाइरहेको छौँ, त्यसले गर्दाखेरि यो चिजले फेरि त्यहाँ अलिकति हाम्रो कार्यक्रममा कतिवटा उयो नहोस् भन्ने कुरोहरूमा हामी यो चिजमा पर्खिरहेको छौँ। त्यो भएपछि हाम्रो यो चिजहरू मिलाइहाल्छौँ, तर इन्टरलोकेटर आएपछि हामी आफै पनि यहाँ बिजी हुन्छौँ। अनि सँगसँगै यहाँको सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न प्रकारको एनजिओसहरू, यहाँको हरेक मानिसहरू बिजी भएको हुन्छ, किनभने आफ्नो आफ्नो उहाँहरूले कुराहरू राखेको हुन्छ, धेरै कुराहरू उहाँहरूले अब बताएको हुन्छ। किनभने यो चिजहरूलाई हामीले हाम्रो व्यक्तिगत कुरोहरूमा लानु भएन, उहाँहरूको पर्सनल, उहाँहरूको एउटा संस्थाको कुरा हुन्छन्, पार्टीको आफ्नो कुरा हुन्छन्, आफ्नो आफ्नो हिडन एजेन्डा हुन्छन्। यो चिजको लागि खुल्ला राख्नु दिनु पऱ्यो, खुल्ला उहाँहरूसँग बातचित गर्नु सक्नु पऱ्यो। अब त्यो अवरमा फेरि मैले दिल्लीमा कार्यक्रम गरिहाल्नुपर्छ भन्ने कुरामा फेरि मलाई धेरै असुविस्ता हुन्छन्, यो चिजहरू पनि छ।
दाजु, तपाईँले केही दिन अगाडि चाहिँ भन्दै हुनुहुन्थ्यो 14 नोभेम्बरभित्रमा इन्टरलोकेटर दाजु पहाड भ्रमण हुने सङ्केतहरू दिइरहेको थियो, तर चाहिँ अहिलेसम्म अहिले
होइन, हामीले अघिको दिनमै हामीले भन्यौँ इन्टरलोकेटर आउनुहुन्छ भनेर भनेको कुरा हो, धेरै अगाडिदेखि भनेको। अनि उहाँले आज दिल्लीमा अफिस पनि गर्नु भएका छन्। अनि सँगसँगै अब यहाँ आउने उहाँहरूलाई अब जुन प्रकारको 14 तारिक बादमा यो त अब हाम्रो एमपी राजु विष्टजीले उहाँले राख्नुभएको कुरा हो, कुनै बिहारको इलेक्सन अघि त्यस पश्चातको कतिवटा रणकौशल बनाएर आउँछन् भन्ने यो चिजको लागि प्रतीक्षा गरेका छौँ नि। हामीले पनि प्रेसराइज गरिरहेका छौँ छिटोभन्दा छिटो अघि हाम्रो राजु विष्टलाई भने छिटोभन्दा छिटो यो पहाडमा इन्टरलोकेटर आएर तराई डुवर्समा अघि कतिवटा कुरोहरू अब जुन एउटा पहिला श्यामल सिंह जस्तो एउटा टिम बनेको थियो, त्यस्तै टिम तर एउटा हेल्दी टिम जहाँ चाहिँ ग्राउन्ड रियालिटीलाई अघि त्यहाँको समस्यालाई बुझ्ने टिम अनि त्यहाँको टोटल त्यहाँको विषयलाई बुझेर त्यो क्लियर उहाँहरूले एउटा स्पष्ट उहाँहरूले बुझाउने पर्ने एउटा भारत सरकारलाई त्यस्तो टिमहरू आउनु पऱ्यो नि। खालि अब कलकत्तामा बसेर त्यहाँबाट एक्जामिन गरेर लेखेर यो चाहिँ यो मौजा यो मौजा भनेर भएन नि, फिल्ड भिजिट गरेर त्यहाँको ग्राउन्ड रियालिटीहरूलाई बुझेर अब यो सबै कुरोहरू चाहिँ समावेश हुनुपर्छ भन्ने कुरोहरूमा हामीले भनेका छौँ। अनि बार बार हामी राजु भाइलाई पनि त्यसलाई दिइरहेको छौँ, उहाँले पनि गरिरहनु भएको छ। अनि यसै पनि हामी ट्राई गरिरहेका छौँ होम मिनिस्टर अफ इन्डियासँग फेरि पनि भेटघाट गरेर उहाँलाई फेरि यो कतिवटा कुरोहरूमा अगाडि बढाइदिने, छिटो बढाइदिने भन्ने कुरामा हामी कुरा चालिरहेको छौँ।
दाजु, यो इन्टरलोकेटरको जुन लेटर पत्रलाई लिएर अहिले चौतर्फी नै यो टिका टिप्पणीहरू पनि चलिरहेछन् दाजु, यो चाहिँ अब कसरी हेर्नु?
न भाइ यस्तो हो नि, अब जसले चाहिँ यो अब जुन अब उहाँहरूले चर्चा गर्छन् नि, फल्ना ढिस्का यो भएन त्यो भएन भन्ने चर्चा गर्छ, उसकोमा काम हुँदैन नि। काम नभएर चर्चा हुन्छ, काम भयो भने त चर्चा हुँदैन नि। चर्चा नहुने, काम नहुने मान्छेले चाहिँ यस्तो चिजहरू खोजेर चर्चा गरिबस्छ। र आज ममता ब्यानर्जीज्यूलाई इन्टरलोकेटरलाई यहाँ जुन चाहिँ नियुक्ति गर्नुमा भारत सरकारले जुन प्रकारको पहल गर्नुभयो, जुन प्रकारले उहाँले एउटा काम गर्नुभयो, अन्त त्यसो भए चाहिँ ममता ब्यानर्जीलाई किन चाहिँ साह्रो पर्यो? साह्रो नपर्नु पर्ने, उहाँले भारतका प्रधानमन्त्रीलाई चिठी नलेख्नु पर्ने, मलाई नसोधिकन, यहाँको बङ्गालको चिफ मिनिस्टरलाई नसोधिकन यो काम भारत सरकारले आज ओभररुल गरेर गर्दैछ, यो नहुनुपर्ने भन्ने काम चाहिँ उहाँले किन गर्नुभयो? त्यो गर्नु नै त आज भारत सरकारले, भारतका गृहमन्त्रीले बङ्गाल सरकारलाई चिठी दिएको हो। चिठी दिएको बादमा पो आज यो उहाँले यसको टिप्पणी गरेको त, यो आधारमा मोदीलाई चिठी लेख्नु भयो। अब यो चिज भइसकेपछि अब हाम्रो मान्छे त के भने नि, अब उनीहरूलाई अगाडि नै केही चाहिन्छ, एकदमै अगाडि नै केही चाहिन्छ भन्ने छ। अब कतिवटा कुरो त गुप्ती प्रकारले पनि त काम गर्नु पर्यो नि त हो, कतिवटा कुरो त नदेखी पनि त काम गर्नु पर्यो नि। हामी साह्रै फोटो सेसनमा फोटो खिचेर आज हाइलाइट गर्दाखेरि त आज यो हालत भएको छ। अब यो सबै कुरोहरू चाहिँ अब अलिकति हामी चाहिँ जागरुक हुनुपर्छ भन्ने कुरो नि, अलिक जागरुक भएर हामीले कसरी हुन्छ यो 11 कम्युनिटी है लाई छिराउनुपर्छ। किनभने 11 जात गोष्ठी यो पहाडमा छिरेपछि चाहिँ यो पहाडको नक्सा चेन्ज हुन्छ नि त। अघि त्यस पश्चातको संवैधानिक व्यवस्था होइन, त्यस पश्चातको संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा 396 मौजालाई अन्तर्भुक्त गराएर कसरी संवैधानिक व्यवस्थालाई आज लागू गर्नुपर्छ भन्ने कुरोमा हामी लागेको छौँ त। त्यसले गर्दाखेरि हामी योपट्टि छौँ। त्यसले गर्दाखेरि त्यो चिठी हामीलाई भेटेको छैनौँ, पाएनौँ भन्ने मान्छे, जो मान्छे चाहिँ आज दिनभरि अर्काको चर्चा गर्छ, जो मान्छे चाहिँ अर्काको घरको के अरे के खायो कसो खायो भन्ने त्यो टिप्पणी गर्छ, त्यो मान्छे चाहिँ काम छैन नि त, त्यसले गर्दा त्यस्तो चर्चा गर्छ। काम हुने मान्छेले चर्चै गर्दैन।
र अर्को प्रश्न, अहिले पहाडमा चौथर्पी नै एउटा चर्चाको विषय बनेको छ, जुन 4 अक्टोबरमा आएको प्राकृतिक आपदाले जुन यहाँनिर जुन डिजास्टर आएको थियो त्यो माथि अहिले फल्स नाम आएर त्यो भ्रष्टाचार भइरहेको छ, त्यो माथि
एकदमै यो एकदम हामीलाई पनि पुरा हामीलाई कम्प्लेन आएको छ। अहिले हामीले त्यो सबै कुरो स्टडी गरेर हामीले लिस्ट आउट गर्दैछौँ, जग्गा जग्गाको लिस्ट आउट गर्दैछौँ। एकदमै ज्यादाभन्दा ज्यादा जो मानिसले आज जुन क्षतिपूर्ति पाउनुपर्ने 4 तारिक जुन प्रकारको भीषण जुन प्रकारको एउटा पहिरो चल्यो है बर्खामा, त्यसले गर्दाखेरि आज दार्जिलिङमा मात्र होइन, मिरिकको क्षेत्रहरूमा, कालिम्पोङको क्षेत्रमा, टिस्टा एरियाहरूमा, अरू अरू एरियाहरूमा, थुप्रो खरसाङ एरिया, थुप्रो थुप्रो एरियाहरूमा मानिसहरूको धेरैभन्दा धेरै है आफ्नो ज्यानमालको नोक्सान त अब भयो, 21-22 जनाको ज्यानमालको नोक्सान त भयो। त्यो सँगसँगै आज घर गृहस्थी जुन प्रकारको ड्यामेज सामानहरू जुन प्रकार खतम भयो, यत्रो बिघ्न भयो नि, यति ज्यादा भयो। तर जुन मानिसले पाउनु पर्ने, जुन मान्छेले एकदमै जो मान्छेको बिग्रेको छ, जो मान्छेको घर भत्केको छ, जो मान्छेको घरै खतम भएको छ, त्यो मान्छेले पाउनु पर्ने तर त्यो मान्छेले चाहिँ पाएको छैन, बुझ्यो नि। तर पञ्चायतको प्रधान, उसको फ्यामिलीहरू, समितिको फ्यामिलीहरू, विभिन्न प्रकारको पार्टीका ओहदामा बस्नेको फ्यामिलीहरू, जग्गा जग्गामा आज सभासदकै फ्यामिलीहरू सबै सबैको आज त्यो नाममा हेर्नुहोस्, 1,20,000 दिने नाममा पनि, 60,000 दिनेमा नाममा पनि यसरी नाम पोसेर आज यति घिनलाग्दो प्रकारले डिजास्टर त यहाँ भयो, तर यहाँ डिजास्टरको पैसा पनि आज नछोड्ने आज लिडरहरू, नछोड्ने यहाँको आज यहाँको समितिको मेम्बरहरू, आज पञ्चायतका हरेक कार्यकर्ता सबै नै आज यसमा लिप्त भएका छन्। यसमा एकदमै हामी डिएमलाई रिक्वेस्ट गर्न चाहन्छौँ, एसडिओलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसको छानबिन हुनुपर्छ। अगर यो छानबिन भएन भने हामी डिएम अफिस पक्का घेराउ गर्छौँ आउने दिनहरूमा। यसको हाम्रो पुरा डाटा हामी लिँदैछौँ। अगर यो डाटालाई अब हामीले प्रत्येक पार्टीले सार्वजनिक गर्दैछौँ, हामी पनि यो सबै कुरोहरू गरेर हामी आफ्नो तरिकाले यसको हाम्रो कार्यक्रम दिएको हुन्छौँ। तर हामी डिएम साहबलाई र एसडिओ साहबलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो तुरन्त तपाईँले ब्लक लेभलमा, बिडिओ लेभलमा, सबै ग्रासरुटमा तपाईँले भनेर जे जस्तो एकदम फ्याक्ट जुन प्रकारको आज जेन्युन छ, यो जेन्युन मान्छेले पैसा पाएको छ, पाउनुपर्छ। अनि जो इलिगल छ, इलिगललाई तपाईँहरूले लिगल एक्सन लिएको हुनुपर्छ। यही नै हाम्रो रिक्वेस्ट गर्नु।